यता स्क्रिन सेयर गर्दै गर्छु।
हुन्छ भन्ते।
भन्ते वन्दना।
स्क्रिन सेयर गरेँ।
भन्ते सुरु गर्नुहोस्।
वन्दना भन्ते हजुर।
ए हजुर, ल आउनुभएछ है, ल हाम्रो उपासिकाहरू, उपासकहरू। ल ल, अब त्यसो भए हामी सधैँ चाहिँ सर्वप्रथम हामी उहाँ तथागत भगवान बुद्धलाई नमो तस्स यो वाक्य उच्चारण गरी ढोग वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु। ल, ल, सबैले हेरिराख्नु होला। अस्ति हामीले हाम्रो पाठ चाहिँ यहाँसम्म चाहिँ हाम्रो सकिसकेको छ। अत्थस्स पुत्तधिद्धरो रे, त्यसपछि पुत्तधिद्धरो छोराछोरी यहाँ है, यहाँसम्म त सकिसकेको पनि हो। अत्थस्स त्यसपछि पुत्तधिद्धरो छोराछोरीहरूले, अम्हाकं पिता पुब्बे धम्मस्सवणेन अतीतो अहोसि, इदानी पन भिक्खु पक्कोसपेत्वा सच्चायं कारेत्वा सयमेव वारेति, मरणस्स अभयानकसत्तो नाम नत्थीति, नत्थि भनी विराविंसु। छोराछोरीहरू के हो, रुन थाले रे है, विलाप हुन थाले रे। अब यसको फेरि माथि अर्थ दिँदाखेरि चाहिँ कसरी, किन, के के उहाँ ती छोराछोरीहरूले अब के के भन्दै रुन थाले, के के भन्दै विलाप हुन थाले भन्दाखेरि चाहिँ बल्ल यो हामीले अर्थ दिने। पुब्बे पहिला पहिला, पुब्बे पहिला, अम्हाकं हाम्रो पिता, बाबा, धम्मश्रवणेन धर्मश्रवणबाट, अतीतो अहोसि, नअघाउने अहोसि हुनुहुन्थ्यो, अथवा कहिले सन्तुष्टि, होइन, सन्तुष्टि, असन्तुष्टि अहोसि हुनुहुन्थ्यो। धर्मश्रवणबाट असन्तुष्टि, सन्तुष्टि नहुने अहोसि हुनुहुन्थ्यो। इदानी पन अहिले भने रे भिक्खु, इदानी पन अहिले भने रे भिक्खु भिक्षुहरूलाई रे पक्कोसपेत्वा बोलाएर सच्चायन अथवा पाठ उच्चारण कारेत्वा गराएर, सच्चायन गराएर अथवा पाठ पढाएर, उच्चारण गराएर सयमेव आफैले, आफै नै, सयमेव आफै नै वारेति रोक्नुभयो, होइन, रोक्नुभयो। मरणस्स अभयकसत्तो नाम नत्थीति, मरणस्स मृत्युबाट अभयानकसत्तो नाम, भयभीत नहुने, होइन, भयभीत नहुने प्राणी भन्ने नत्थि छैन। यदि यसरी ठानेर, यसरी सोच, यसरी विचार गर्दै विराविंसु, रुन थाले अथवा विलाप हुन थाले, विलाप भए भनेर अर्थ लाग्छ यसरी। अभयानकसत्तो नाम, अब यहाँ चाहिँ अब मरणबाट डर नहुने प्राणी भनेको छैन रहेछ भनी रुन थाले, विलाप हुन थाले भनेर यसरी हामीले अर्थ दिन पनि सक्छौँ। तर यहाँ चाहिँ अब भयानक भनेको चाहिँ भयभीत, अ भनेको चाहिँ अभयभीत, होइन? भयभीत नभएको प्राणी, सत्तो भनेको प्राणी भयो, होइन? भयानक भयभीत भएको, सत्तो प्राणी। अब अगाडिको अ समास लेखेको है, यो अ भन्छ चाहिँ नबाट आएको यो अ हो, नलाई अ बनाएर अ भएको हो। अब हामीले यसलाई छुट्याउँदाखेरि सन्धि छुट्याउने हो भने चाहिँ न भयानक सत्तो भनेर यसरी छुट्याउनु मिल्छ है। पछि यो नलाई अ बनाएर अभयानक सत्तो भनेको, भयानको सत्तो, भयभीत हुने प्राणी न छैन, होइन? यसरी छुट्याएर अर्थ दिने हो भने चाहिँ त्यसरी दिनुपर्ने हुन्छ। तर पनि अब हामीले बुझ्ने अर्थ दिनु पर्यो। है, मृत्युबाट डर नहुने प्राणी भन्नेको, प्राणी भन्ने नत्थि छैन। यदि यसरी विचार गर्दै, होइन, विचार गर्दै विराविङ्सु रुन थाले अथवा विलाप हुन थाले। भिक्खु, अब भिक्षु, भिक्खु भिक्षुहरू, इदानी अहिले, अनवकासो उचित समय होइन र धर्म श्रवण गराउने उचित समय होइन इति यसरी ठानेर भिक्खु भिक्षुहरू उट्ठायासान आसनबाट उठेर पक्कमिङ्सु फर्किगए अथवा फर्किए, होइन, फर्के भनेर यसरी अर्थ हामीले दिनुपर्ने हुन्छ। र यसको अब सरल अर्थ चाहिँ तल हाम्रो नेपाली अनुवादमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि उसको छोराछोरीहरूले हाम्रो बुबा पहिला धर्म श्रवणले तृप्त, तृप्त सन्तुष्ट एउटै हो, तृप्त सन्तुष्ट नअघाउने, तृप्त हुँदैन थियो, तृप्त हुँदैन थियो। अहिले चाहिँ भिक्षुहरूलाई बोलाउन, पाठ बोलाएर, अब पाठ गराएर बोलाउनु भई पाठ गराएर आफैले नै रोक्नुहुन्छ। मृत्युको भय नभएको, मृत्युको भय नभएको सत्व भन्ने छैन भनी कराउँदै रोए, विलाप गरे। भिक्षुहरू अहिले उचित समय होइन भनी आसनबाट उठेर फर्के। यो चाहिँ हाम्रो सरल अर्थ है, सरल अर्थ हो। अब यहाँ चाहिँ तपाईँको मृत्यु भए, मृत्यु, मैले यहाँ तपाईँको यो मरणस्स अभयानकसत्तो नामा भनेर, मरणस्स मृत्युबाट भनेर यो विभक्ति चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, यो कि चतुर्थी विभक्तिको एकवचन हो कि छठी विभक्तिको एकवचन हो। अनि कसरी चाहिँ मरणबाट भनेर त्यो पञ्चमी विभक्तिको अर्थ आयो भन्दाखेरि यो भया भन्ने शब्दहरूसँग जोड्यो भने चाहिँ यो छठी विभक्तिको अर्थ पञ्चमी विभक्तिमा परिवर्तन हुन्छ भन्ने एउटा नियम छ है, व्याकरण नियम छ। यसो भया भन्ने शब्दहरू अनि टाढा हुने, अलग हुने भन्ने यस्तो अर्थहरू लाग्ने ठाउँमा चाहिँ विभक्ति छठी विभक्ति हुन्छ, तर अर्थ चाहिँ पञ्चमी विभक्तिको अर्थ लाग्छ, अर्थ दिनुपर्छ भन्ने नियमहरू छ, केही नियमहरू छ। अब त्यो तपाईँहरूले कारक, होइन, कारक अथवा कारक पढ्यो भने तपाईँले थाहा पाउनुहुन्छ। यहाँसम्म चाहिँ अस्ति हाम्रो पाठ भइसकेको छ। अब नयाँ पाठ जाउँ है, अब आज नयाँ पाठ। र अब यहाँ हेरौँ न सिधै। अब उपासको थोगाङ विधिनामेत्वा सतिं पटिलभित्वा पुत्ते पुच्छि, यसलाई अब अर्थ दिउँ है। अब यो पहिला हामी यहाँबाट अर्थ दिउँ, थोगाङबाट। थोगाङ केही समयपछि, विधिनामे केही समय, सरी, थोगाङ केही समय, विधिनामेत्वा बिताएर, केही समय बिताएर, सतिं स्मृति पटिलभित्वा प्राप्त भएर है, प्राप्त भएर उपासको उपासकले है, बल्ल हाम्रो प्रथम विभक्तिको अर्थ आयो। उपासको उपासकले, पुरिसो भने जस्तै उपासको उपासकले। यो पनि तपाईँहरूले अब यो के अरे रूपहरू बनाउन मिल्छ है। उपासकोलाई उपासको, उपासका, उपासकं, उपासके भनेर यसरी रूपहरू, कति सातैवटा विभक्तिको रूपहरू तपाईँले गराउन सक्नुहुन्छ। यहाँ उपासको उपासकले, यहाँ को पनि छ अनि ले पनि छ। नेपालीमा ले छ, पालीमा को छ भनेपछि यो प्रथम विभक्तिको एकवचन हो भनेर हामीले चिन्न सक्छौँ। उपासको उपासकले रे पुत्ते छोराछोरीहरूलाई रे है, पुत्ते छोराछोरीहरूलाई पुच्छि सोधे रे। अब यहाँ किं कसरी, होइन, पुच्छि सोध्नुभयो त भन्दाखेरि कस्मा कन्दथि, कस्मा कन्दथि, कस्मा के कारणले, कन्दथाति रोएको, रोइरहेको, रोइरहेको हौ, होइन, रोइरहेको हौ, रोएका हौ भनी पुच्छि अनि सोध्नुभयो भनेर यसरी पनि हामीले अर्थ दिन सक्छौँ है, यो जुन व्याकरण अर्थ। तर अब हामीले बुझ्ने अर्थ चाहिँ अब हामीले पुत्ते सतिं स्मृतिलाई परिलभित्वा प्राप्त गरी, होइन, प्राप्त भएर, त्वा भनेर र भनेर भएर, खाएर, सुतेर भन्ने अर्थ पनि दिन मिल्छ। अनि परिलभित्वा स्मृति प्राप्त भएर अनि पुत्ते छोराछोरीहरूलाई कस्मा के कारण कन्दथ रोइरहेको हौ इति यसरी पुच्छि सोध्नुभयो भनेर पनि यसरी हामीले अर्थ दिन मिल्छ। अब एकचोटि म तपाईँहरूलाई फेरि बताउँछु। सतिं स्मृतिलाई परिलभित्वा पाउनु भएर होसमा आएर भन्न खोजेको है। होसमा पहिला एकछिन चाहिँ अघि चाहिँ होस, बेहोसी जस्तो अवस्था हुनुहुन्थ्यो पहिला चाहिँ उहाँ, अहिले चाहिँ होसमा आउनुभयो। होसमा आएर छोराछोरीहरूलाई किन तिमीहरू रोइरहेको हौ भनी सोध्नुभयो अरे है। केही समय बितेपछि होसमा आउनुभए, आफ्ना छोराछोरीहरूलाई तिमीहरू किन यसरी रोइरहेको हौ भनी सोध्नुभयो अरे उपासकले। अब यता जाउँ। ताता, बाबा रे, अब यो चाहिँ ताता बाबा रे, तुम्हे तिमीले भिक्खु भिक्षुहरूलाई पक्कोसापेत्वा बोलाएर धम्मं सुनन्दा धर्म सुन्दा सुन्दै रे, भिक्षुहरूलाई बोलाएर धम्मं सुनन्दा, धम्मं धर्मलाई सुनन्दा सुन्दा सुन्दै अथवा सुन्दै गर्दा भन्नुहुन्छ। धम्मं सुनन्दा धर्म सुन्दा सुन्दै सयमेव आफै नै, आफै नै है। यहाँ सयं एव यो सन्धि भइरहेको छ, सयं एव है, सयं एव यमा भएको मलाई, यमा भएको माथिको शिरोबिन्दुलाई म बनाएर अनि म र ए जोडेर मे भएको है। सयमेव आफै नै, आफै नै वारयित्थ रोक्नुभयो है, रोक्नुभयो, वारयित्थ रोक्नुभयो। तपाईँ आफै भिक्षुहरूलाई बोलाउनुभयो, धर्म श्रवण गर्दा गर्दै फेरि आफै रोक्नुभयो, होइन, रोक्नुभयो अरे। अथ त्यसपछि मयं हामीहरू मरणस्स अभयकसतो नामा नत्थीति, मरणबाट डर नहुने प्राणी भन्ने छैन रहेछ भनी कन्दिम्हा रोयौँ, होइन, रोयौँ अथवा विलाप भयौँ हामीहरू। अथ त्यसपछि मयं हामीहरू मरणस्स अभयकसतो नामा मरणबाट मृत्यु, सरी, मरणबाट डर नहुने प्राणी भन्ने नत्थि छैन। इति यसरी ठानेर कन्दिम्हा, कन्दिम्हा हामी रोएका हौँ, हामी रोयौँ। इति यसरी छोराछोरीहरूले जवाब दिए रे है। इति यसरी छोराछोरीहरूले जवाब दिए रे। अया पना, त्यसपछि छोराछोरीहरूको कुरा सुनिसकेपछि उहाँले फेरि यताउता हेरेर अया पूजनीय भन्तेहरू कुहिं कहाँ जानुभयो, कहाँ हुनुहुन्छ, इति यसरी फेरि सोध्नुभयो रे है। यसरी सोध्नुभयो छोराछोरीहरूलाई, छोरा भन्तेज्यूहरू कहाँ जानुभयो नि भनेर सोध्नुभयो रे। अया भन्तेहरू, पूजनीय भन्तेज्यूहरू कुहिं कहाँ हुनुहुन्छ, कहाँ जानुभयो, कुहिं कहाँ हुनुहुन्छ, कहाँ जानुभयो, इति यसरी सोध्नुभयो रे। अनोकासोति उठायासना पक्कन्ता ताताति रे, ताताति रे, ताता यहाँबाट अर्थ दिन्छ है। यहाँबाट चाहिँ ताता यो आलापन सम्बोधनलाई पहिला हामीले अर्थ दिने गर्छ, किन यो ताता भनेको चाहिँ सम्बोधन वाक्य हो। त्यही कारणले यो सम्बोधनलाई अर्थ दिँदाखेरि चाहिँ हामीले सम्बोधनलाई पहिला दिने गर्छ। ताता पिताजी अथवा बाबा, अनोकासोति, अनोकासोति उचित समय होइन भनी ठानेर उठायासना आसनबाट उठेर, आसनबाट उठी पक्कन्ता फर्केर जानुभयो अथवा फर्किए रे, है, फर्के, आसनबाट उठेर फर्के, उहाँहरू बिहार फर्के भन्न खोजेको। अनोकासो, यहाँ पनि ओकासा र न ओकासा भन्ने दुईटा शब्द यहाँ सन्धि भएको छ है। न भन्ने एउटा र ओकासा भन्ने दुईटा सन्धि भएको छ। अनि त्यसलाई समास सन्धि गर्दाखेरि अनि नलाई अ गराएर अनोकासो भएको। ओकासो भनेको अवसर अथवा उचित समय, होइन, मौका भन्ने अर्थहरू लाग्छ। यो चाहिँ अब उचित समय होइन भनेर यसरी ठानी उठायासना आसनबाट उठेर पक्कन्ता फर्के। इति यसरी ती छोराछोरीहरूले जवाफ दिए रे। अनि त्यसपछि उपासकले नाहं अयेहि सतिं कथेमीति वुत्ते रे। नाहं अयेहि सतिं कथेमीति वुत्ते भनी भन्दा, वुत्ते भन्नुहुँदा, अथ केन सतिं कथेताति, हुते भन्दा अथ केन सतिं कथेति रे भनेर फेरि छोराछोरीहरूले उहाँलाई सोध्नुभयो अरे है। नाहं अय्है सतिं कथेमीति हुते भनेर भन्नुहुँदा अथ केन सतिं कथेथाति भनी छोराछोरीहरूले फेरि सोध्नुभयो अरे। अब यसको अर्थ दिँदाखेरि चाहिँ अहं मैले रे है, अहं मैले, यहाँ सन्धि भइरहेको छ है, न र अहं, न र अहं सन्धि भएर नाहं भएको। यहाँ यो नमा भएको अलाई आ दीर्घ गरेर नाहं भएको। ना, तपाईँले यसलाई सन्धि विच्छेद गर्नु पर्यो भने न अहं भनेर विच्छेद गर्नुपर्छ है। न प्लस अहं, अहं मैले, अय्है सतिं भन्तेहरूसँग न कथेमि बोलेको थिएन अथवा बोलेनौँ, बोलेन, मैले भन्तेहरूसँग बोलेको होइन, मैले भन्तेहरूलाई भनेको होइन भन्न खोजेको है। मैले भन्तेहरूसँग भनेको होइन। न कथेमि, न यहाँ अघि छुट्याएको न चाहिँ अब कथेमि भन्ने क्रियासँग जोड्नुपर्ने हुन्छ। न कथेमि है, न अघि हामीले न नाहङमा न अहं भनेर यसरी छुट्याएर राखेको छौँ। यो अर्थ दिँदाखेरि चाहिँ हामीले यसरी छुट्याएर दिनुपर्ने हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ यसरी अब नाहं भनेपछि फेरि अर्थ दिन मिल्दैन, म होइन भनेर अर्थ मिल्दैन है। नाहं म होइन भनेर यसरी अर्थ दिँदा फेरि सुहाउँदैनन्। त्यस कारणले कहिले कहिले चाहिँ यो सन्धि भइरहेको यो पालि वाक्यहरूलाई, पालि शब्दहरूलाई हामीले यसरी छुट्याएर अर्थ दिनुपर्ने हुन्छ। यहाँ पनि त्यही हो, नाहङलाई न अहं भनेर यसरी अलग अलग बनाएर अनि अहं मैले अय्है सतिं अय्है भन्तेहरूसँग न कथेमि बोलेनौँ, बोलेका छैन, बोलेको छैन, बोलेको होइन। इति यसरी हुते भन्दाखेरि अथ केन सतिं कथेथाति, अथ केन, अथ त्यसो भए केन सतिं कोसँग कथेथा बोल्नुभयौ त, बोल्नुभयौ नि, बोल्नुभयौ नि, इति यसरी छोराछोरीहरूले सोध्यो रे है। म भन्तेहरूसँग बोलेको होइन भनेर उहाँले भन्नुहुँदा उहाँको छोराछोरीहरूले ए त्यसो भए तपाईँ कोसँग बोल्नुभएको नि भनेर छोराछोरीहरूले फेरि सोध्यो रे। अनि यहाँ आयो छहि देवालोकेहि देवता है, छहि देवालोकेहि देवता, छ देवलोकहरूबाट आएका देवताहरूले, छहि देवालोकी, छ देवलोकबाट, छ देवलोकहरूबाट आएका देवताहरूले छ रथे, छवटा रथलाई, छवटा रथलाई अलङ्करित्वा, यहाँ गल्ती भएछ है पालि, अलङ्करित्वा। अलङ्कारित्वा है, यसरी लेखौँ है, अलङ्कारित्वा। अलङ्कारित्वा, अलङ्कारित्वा, छ देवलोकबाट छ देवताहरूले छवटा रथलाई अलङ्कारित्वा, सिँगारेर है, सिँगारेर, सिँगारेर आदाय ल्याएर, सिँगारेर आदाय ल्याई आकाशे आकाशमा ठत्वा, रही, होइन, रहेर, आकाशमा रहेर। छ देवलोकबाट देवराजाहरूले छवटा रथलाई सिँगारेर ल्याई आकाशमा रही, आकाशमा। यहाँ तल अर्थ कसरी दिएको छ? आर्यहरू कहाँ चाहिँ, कहाँ छन्, कहाँ जान्, कहाँ हुनुहुन्छ, कहाँ छन्? बुबा रे, एकछिन है, अघि अलिकति अर्थ फेरि। कहाँ बुबा उठी आसनबाट उठेर फर्के रे, मैले आर्यहरूसँग कुरा गरेको होइन भनी भनिएको बेलामा त्यसपछि कोसँग कुरा गर्नुभएको हो रे? छवटा देवलोकहरूबाट रे, छवटा देवलोकहरूबाट देवताहरू छवटा रथहरू सिँगारेर लिएर आकाशमा रही रे, आकाशमा रही, ठिकै छ, आकाशमा रही।
ठत्वा आकाशमा, आकाशे आकाशमा भनेपछि यो चाहिँ यो सप्तमी विभक्तिको एकवचन हो है। यो आकाशा भन्ने शब्द चाहिँ धेरै जस्तो पुंलिङ्ग, आकाश पुल्लिङ्गमा प्रयोग गरिन्छ, पुरुष लिङ्गमा प्रयोग गरिन्छ। आकाशो, आकाशा होइन, आकाशं अब भने यसरी रूपहरू हामीले गराउन मिल्छ है। अनि ठत्वा रही अम्हाकं देवालोके अभिरमा, हाम्रो देवलोकमा आएर रमाउँ, हाम्रो देवलोकमा आएर रमाउँ। इति यसरी सद्धं करोन्ति रे गर्छन् रे, गरिरहन्छन् रे है। छ देवलोकबाट देवताहरू छवटा रथलाई सिँगारेर आई आकाशमा रही हाम्रो देवलोकमा रमाउँ, हाम्रो देवलोकमा रमाउन् भनी आवाज अथवा शब्द गरिरहन्छन् रे है, करोन्ति गरिरहन्छन्। ल, अब यहाँ करोन्ति रे है, हिजो मैले भनेको नि यो करोन्ति अब कुन भुवादिगणिका धातु हुन्छ कि सुरादिगणिका धातु हुन्छ कि कियादिगणिका धातु हुन्छ कि के धातु हुन्छ, कुन क्रिया हुन्छ, तपाईँ आफै विचार गर्नुहोस् है। अस्ति मैले हिजो तपाईँलाई बताएको थिएँ करोन्ति यसरी ओ अक्षरहरू धातु र विभक्तिको बिचमा ओ प्रत्यय देख्यौँ भने कुन गणिका धातु हुन्छ भनेर हिजो मैले तपाईँहरूलाई अलिकति व्याकरण कुराहरू सिकाएको थिएँ होइन। अब अ प्रत्यय देख्यो भने भुवादिगणिका धातु, अनि भुवादिदो आ, अनि दिवादिदो य, य प्रत्यय देख्यो भने यो दिवादिगणिका धातु, अनि स्वादिदो नुणा उनासा होइन, नुणा उनाहरू प्रत्ययहरू देख्यो भने स्वादिगणिका धातु, अनि कियादिदो न, कियादिदो ना होइन, ना प्रत्यय होइन, ना प्रत्यय देख्यो भने चाहिँ प्रत्यय देख्यो भने चाहिँ यो कियादिगणिका धातु, क्रिया धातु भन्नु, क्रिया, कियादिगणिका क्रिया धातु। अनि त्यसपछि कियादिदो ना, अनि सुरादिदो ने नया, ने प्रत्यय, नयाँ प्रत्ययहरू आयो भने त्यो क्रिया अथवा धातु चाहिँ सुरादिगणिका, सुरादिगणा धातु अथवा क्रिया। त्यसपछि अब तनादिदो ओइरा है, तनादिदो ओइरा, ओ प्रत्यय, इरा प्रत्ययहरू धातु र विभक्तिको बिचमा देख्यौ भने यो चाहिँ तनादिगण धातु होइन, अनि तनादिगण धातु हुन्छ भनेर मैले अस्ति तपाईँहरूलाई हिजो कि अस्तिको पाठमा तपाईँहरूलाई बताएको थिएँ है। त्यही कारण यहाँ करोतिमा, यो करोन्तिमा, यो करोन्तिलाई रे कुन समूहको धातु हो, कुन गणा समूहको धातु हो अथवा क्रिया हो भनेर क्वेसन आयो भने चाहिँ तपाईँहरूले यसलाई के भन्नुपर्छ भन्दाखेरि तनादिगणा धातु समूह, तनादिगणा समूहको धातु क्रिया हो भनेर अथवा क्रिया हो, धातु हो भनेर तपाईँहरूले भन्नुपर्छ है। करोति यो यस्तोहरू धेरै ठाउँमा देख्नुहुन्छ तपाईँहरूले। करोति रे है, यहाँ यसरी ओकारको सङ्केतहरू, लक्षणहरू, चिन्हहरू आयो भने चाहिँ यो तनादिगणा धातु हो, तनादिगणा समूहभित्र पर्छ भनेर बुझ्नुपर्ने हुन्छ। ल, अब यसलाई यतिकै राखौँ। ताहि रे सतिङ, ताहि भनेको ती देउदाहरूसँग भनेको है, ताहि सतिङ ती देउदाहरूसँग कथेमि बोले रे है, मैले बोलेको हो भन्न खोजेको है। अभिरन्ते सद्धं करोन्ति गरिरहन्ता रे, गरिरहन्छन् रे। त्यही छ देवलोकका देवताहरूसँग मैले कुरा गरेको हो, कुरा गरेको हुँ, बोलेको हुँ। इति यसरी उपासकले भन्नुभयो रे। कुहिं ताता, ताता, ताता बुबा अथवा पिताजी, रथ रथहरू कुहिं कहाँ छ नि? मयं हामीहरूले न पस्सामा देखेनौँ, होइन, देखेका छैनौँ, देखेनौँ, देख्न पाएनौँ है, पस्सामा देखेनौँ। इति यसरी भने छोराछोरीहरूले। अत्थि पना मयं, अत्थि पना रे, अत्थि पना मयं गन्थितानि पुप्फानीति। हामी, मयं हामीहरूमा, मयं हामीहरूमा, मह्यं हामीहरूमा, गन्थितानि पुप्फानि उनिएको फुल है, फुलको माला, उनिएको फुलको माला अत्थि पना छन् त हामीहरूसँग, हामीहरूमा गन्थितानि भनेको चाहिँ उनिएको है, उनिएको बनाएको भनेको अर्थ छ, बुनेको उनिएको, पुप्फानि फुल, फुलहरू भनेको फुलमाला भन्न खोजेको, फुलहरू, पुप्फानि फुलहरू है। पुप्फानि भनेको यो चाहिँ नपुंसकलिङ्ग हुन्छ है। पुप्फा भन्ने शब्द नपुंसकलिङ्ग हुन्छ। यसको अब रूपहरू बनाउने हो भने चाहिँ पुप्फं, पुप्फा, पुप्फं, पुप्फा, पुप्फानि भनेर यसरी रूप बनाउनु पर्ने हुन्छ। नपुंसकलिङ्ग अकारान्त पुप्फानि, त्यही कारणले यहाँ पुप्फानि भनेर बहुवचनको पुप्फानि आएको है, बहुवचनको यो विभक्ति आएको छ। पुप्फानि फुलहरू, गन्थानि उनिएका पुप्फानि फुलहरू मय्हं हामीहरूमा अत्थि पन छन् त। गन्थितानि उनिएको पुप्फानि फुलहरू मय्हं हामीहरूमा अत्थि पन छन् त। इति यसरी सोध्यो रे, सोध्नुभयो, सोधे रे। अत्थि ताता पिताजी, उनिएको फुलहरू हामीसँग अत्थि छन् है, अत्थि छन् इति यसरी छोराछोरीले भनियो रे। यसरी अर्थ आउँछ। अब यसको अब अर्थ एकछिन तल हेरौँ है, हाम्रो नेपालीमा कसरी बनाएको छ भन्दा उपासकले थोरै समय बिताएर, उपासकले थोरै समय बिताएर, अघि बिताएर भनेको माथिको है, यो विधिनामेतको अर्थ बिताएर भनेको। ल, अब यो तपाईँहरूलाई देखाउँछु म यहाँ। उपासकले भनेको चाहिँ उपासक हो है, उपासक हो। थोकं भनेको, थोरै भनेको चाहिँ थोकं। अनि समय बिताएर भनेको चाहिँ विधिनामेत्वा है, विधिनामेत्वा, विधिनामेत्वा पुरा उ गर्नु। ल, त्यस्तै आयो। है, यो स्मृति भनेको सतिं है, स्मृति भनेको सतिं। अब हामीले स्मृतिलाई व्याकरण अर्थ दिँदा चाहिँ हुन्छ, तर हामीले बुझ्ने भाषामा लेख्दाखेरि चाहिँ स्मृति लाभ गरी भनेको चाहिँ पटिलब्धित्वा है, प्राप्त गरी, लाभ गरी, प्राप्त गरी भनेर हामीले जसरी भने पनि हुन्छ बुझ्ने तरिकाले। अनि पुत्ते भनेको छोराछोरीहरूलाई, क्या लाई देख्नुभयो नि, त्यही कारण यो दोस्रो विभक्तिको बहुवचन है। पुत्ते भनेको चाहिँ दोस्रो विभक्ति, छोराछोरीहरूलाई रे। के कारणले रोएको हौ रे, कस्मा कन्थत्थति, यसको अर्थ भनी सोध्यो रे। भनी भनेको चाहिँ यो इतिको अर्थ है। यहाँ कन्थत्थ इति भनेको यो दुईटा शब्द यहाँ सन्धि भइरहेको छ। कन्दथ इति, भनी भनेको चाहिँ यो इतिबाट आएको अर्थ हो। अनि पुच्छी भने चाहिँ सोध्यो है, सोध्नुभयो अथवा सोध्यो। बुबा भनेको चाहिँ ताता है, ताताबाट आएको हो बुबा। तपाईँले भनेको चाहिँ तुम्हे है, यहाँ तुम्हे छ, यहाँ तुम्हे। भिक्षुहरूलाई भनेको चाहिँ भिक्खु, यो पनि दोस्रो विभक्तिको बहुवचन है, भिक्खु, भिक्खुं, भिक्खु भनेर होइन आउँछ, भिक्खवो भनेकै आउँछ। अनि भिक्षुहरूलाई, अनि पक्कोसापेत्वा रे, पक्कोसापेत्वा भनेको चाहिँ बोलाएर रे, बोलाउन पठाएर, बोलाएर अथवा बोलाउन पठाएर, बोलाउन पठाएर भन्ने यो यसको पालि चाहिँ पक्कोसापेत्वा। धर्म सुन्दै रे, होइन, धम्मं सुनन्दा है, धर्म, धम्मं धर्म भयो, धर्मको धम्म भयो, सुन्दैको चाहिँ सुनन्दा, धर्म सुन्दै गर्दा, धर्म सुन्दै गर्दा गर्दै भनेर पनि यसरी हामीले भन्न मिल्छ। धर्म श्रवण गर्दा गर्दै भनेर पनि मिल्छ है, यसरी मिलाएर अर्थ दिन मिल्छ। धर्म श्रवण गर्दा गर्दै। आफूले नै रे है, आफूले नैको अर्थ, आफूले नै चाहिँ स्वयमेव, स्वयं आफै, मेवा नै है, स्वयमेव। यहाँ दुईटा सन्धि भइरहेको छ भनेर मैले अघि भनेको थिएँ। स्वयं आफै, एव नै, आफै नै, होइन, स्वयं आफूले, एव नै, आफूले नैको अर्थ, आफूले नैको पालि स्वयमेव। वारयित्वा रे रोक्नुभयो, आफैले नै वारयित्वा रोक्नुभयो रे। यो भूतकालको क्रिया है, भूतकालको क्रिया वारयित्वा हुनुभयो। ओ तथा भन्ने विभक्ति, अज्झत्तनेमा इ उङ ओ तथा भन्ने विभक्ति छ है, यो तथा भन्ने विभक्ति है, आधा त र थ विभक्ति। वारयित्वा रोक्नुभयो रे। अथ मय्हं मरणस्स, अथ मय्हं अथ त्यसपछि चाहिँ अथ, अथको अर्थ चाहिँ त्यसपछि रे। मय्हं हामी रे, हामी चाहिँ, हामी रे है, हामीको अर्थ मय्हं। मरणस्स अभयानको सत्तो नामा, मृत्युको भय नभएको सत्व भन्ने नथि छैन इति भनिरहेका हौँ रे है। मृत्युको भय डर नभएको है, मृत्युको डर नभएको, मृत्युबाट डर नभएको प्राणी भन्ने अथवा सत्व भन्ने छैन भनी रहेको हौँ रे। आर्यहरू चाहिँ कहाँ छन् रे? यो चाहिँ अघिको यहाँ माथि छ है। अय्यापना कुहिङ्दी भन्ने पालीको अर्थ, अय्यापना कुहिङ्दी भन्ने पालीको अर्थ चाहिँ आर्यहरू चाहिँ कहाँ छन् रे है। कुहिङ चाहिँ कहाँ हुन्छ है, कुहिङको अर्थ कहाँ, कहाँ, अनि छन् चाहिँ अब थप, छन् भन्ने क्रिया चाहिँ हामीले थपिदिएको है, यो वाक्य पुरा गर्नको लागि थपिदिएको क्रिया हो, थप क्रिया हो। कहिले कहिले वाक्य पुरा गर्नको लागि, भाषा पुरा गर्नको लागि, होइन, कुरा पुरा गर्नको लागि यसरी क्रिया शब्दहरू, कर्ता शब्दहरू थप्नुपर्ने हुन्छ। क्रिया, कर्ता, कर्महरू थपेर यसरी अर्थ दिने गरिन्छ। अनि अनोकासोति उठायासना पक्कन्ता ताताति भन्ने पालीको अर्थ चाहिँ तादा होइन, सम्बोधनबाट बुबा रे उचित समय होइन भनी आसनबाट उठेर फर्के रे। अनि त्यसपछि माथि हेर्नुहोला, नाहं अयेहि सतिं कथेमि उते अथ केन सतिं कथेतादि रे। यसको अर्थ चाहिँ तल छ, मैले आर्यहरूसँग भन्तेहरूसँग कुरा गरेको होइन भनी भनिएको बेलामा त्यसपछि कोसँग कुरा गर्नुभएको हो रे। फेरि त्यसको अर्थ यहाँ छै देवलोके देवता छ रथे अलङ्कारित्वा आदाय आकाशे ठत्वा अम्हाकं देवलोके अभिरमा, अम्हाकं देवलोके अभिरमाति सतं करोन्ति ताहि सतिं करो कथेमिति, कथेमिति। अब यसको अर्थ चाहिँ तल हेर्नुहोला। छवटा देवलोकहरूबाट देवदहहरू छवटा रथहरू सिँगारेर लिएर आकाशमा रही हाम्रो देवलोकमा रमाउनुहोस्, हाम्रो देवलोकमा रमाउनुहोस् भनी शब्द निगालिरहेका छन्। करोन्दी है, करोन्दी चाहिँ गरिरहेका छन्, निगाली शब्द आवाज निगालिरहेका छन्, आवाज गरिरहन्छन्, गरिरहेका छन् है। आवाज करोन्दीको चाहिँ अब गर्छन्, करोन्दीको अर्थ डाइरेक्ट चाहिँ गर्छन् भन्ने अर्थ हो, तर पनि हामीले यहाँ भाषा मिलाउँदाखेरि चाहिँ निगालिरहेका छन् भनेर यसरी भाषा मिलाएर अर्थ दिनु परेको छ। करोन्दी सद्दङ शब्दलाई अथवा आवाजलाई करोन्दी गर्छन् भन्नेलाई अब हामीले यहाँ चाहिँ शब्द निगालिरहेका छन् भनेर यसरी मिलाएर अर्थ दिएको छ यहाँ चाहिँ। अनि त्यसपछि तल माथि जाउँ। ताहि सद्दिङ कथेमिति कुहिङ तथा रथा न मयं पसामाति अथि पना मयं गन्थितानि पुप्फानीति अथि तादाति रे। अब यहाँदेखिको यहाँसम्मको अर्थ चाहिँ उनीहरूसँग रे, ताहि भनेको है, ताहिको अर्थ यो ताहि, यो ताहिको है, ताहि सद्दिङको अर्थ उनीहरूसँग, ताहि सद्दिङ भन्ने पालीको अर्थ चाहिँ उनीहरूसँग रे। कथेमि, कथेमिति कुरा गरेको हुँ रे, कथेमि कुरा गरेको हुँ है, कुरा गरेको हुँ, कथेमि कुरा गरेको हुँ। कुहिङ, अब यहाँ तादा, यो सम्बोधनबाट पहिला अर्थ दिन्छ। तादा बुबा रे, कुहिङ, कुहिङको अर्थ चाहिँ रथहरू, सरी, रथ, रथको अर्थ रथहरू रे, रथको अर्थ रथ, रथहरू। कुहिङको अर्थ कहाँ छन् रे, कहाँ छन्, हामीले देखेनौँ। मयं न पसामिति रे, मयं हामी भयो, देखेनौँको चाहिँ न पसामाको अर्थ चाहिँ देखेनौँ रे है, न पसामा देखेनौँ रे, देखेनौँ।
देखेका छैनौँ। मेरो लागि उनिएको फुलहरू रे, मयं मेरो लागि रे है, मयं मेरो लागि रे, यहाँ एकवचन छ है। मयं अघि मैले हामीहरू भन्ने लागेको थियो, त्यो मयं एकवचन रहेछ। मयं रे मेरो लागि रे, ओ सरी, यबाट आएको मयं चाहिँ बहुवचन हुन्छ, यो ह जोडेको मयं चाहिँ एकवचन हुन्छ। सरी, य होइन, म र य मात्रै भयो भने चाहिँ बहुवचन हुन्छ। यो चाहिँ य र ह जोडेको रहेछ, यो एकवचन नै हो। यो के अरे षष्ठी एकवचन नै होला, षष्ठी हो कि चतुर्थी एकवचन हो। मयं मसँग रे मेरो, मयं मेरो, मयं मेरो भने यो छठी विभक्तिको एकवचन। मयं मेरो लागि रे, मयं मेरो लागि, मेरो लागि रे। गन्थितानि गन्थानि, गन्थितानि, गन्थितानि उनिएको पुफानी फुलहरू, पुफानीको अर्थ फुलहरू, अथि पना छन् त, छन् भनेर सोध्यो। अनि ताता बुबा अथि छ भनेर यसरी अर्थ दिएको छ है। अथि भनेको छ भन्ने अर्थ लाग्छ। कुनै कुनै ठाउँमा बहुवचन पनि जान्छ। छन् भन्यो भने चाहिँ त्यो फेरि निपात हुन्छ है, निपात भन्ने हुन्छ। अथि छ भन्यो भने चाहिँ यो हुन्छ, हुन्छ भनेर अर्थ दियो भने चाहिँ यो वर्तमान अस धातु ती विभक्तिको रूप आउँछ। होइन, अथि छन् भनेर यसरी बहुवचन अर्थ दियो भने चाहिँ त्यो निपात हुन्छ फेरि। ल, त्यसपछि यसको अर्थ तपाईँले बुझ्नुभयो होला। त्यसपछि अब हामी अर्को पाठ जाउँ है, अर्को पाठमा जाउँ। यो कतरो, अब तल एकैचोटि हेरेर जाउँ होला, तल माथि। कतरो देवालोके रमणीयाति, कुन देवलोक रमणीय छ अरे भनेर उपासकले होइन भन्यो अरे। कतरो देवालोको कुन देवलोक रमणीय, रमणीय छ अथवा राम्रो छ अरे। यहाँ तल छ है, कतरियो कुन देवलोक रमणीयोति रमणीय छ। सब्ब बोधिसत्तानं सबै बोधिसत्वहरू, अनि यहाँ च भने यहाँ जोड्नुपर्छ है, र सबै सब्ब बोधिसत्तानं च भनेर यसरी अर्थ दिनुपर्छ। यहाँ च चाहिँ छैन, तर पनि हामीले बुझ्नुपर्छ यहाँ पछाडिको चलाई हेरेर है, पछाडिको चलाई हेरेर यो किन यो च भनेको चाहिँ यो सम्बन्ध होइन, जोड्ने शब्द हो। सब्ब बोधिसत्तानं सबै बोधिसत्वहरू र बुद्ध माता पितुनन्, बुद्ध माता पितुनङ, यहाँ पनि है बुद्ध माता पितुनङ, यो बुद्ध माता पितुनङलाई हामीले विसन्धि गर्न सक्छौँ। बुद्ध माता पितुनञ्चलाई, बुद्ध माता पितुनञ्चलाई हामीले विसन्धि गर्ने हो भने कसरी गर्न मिल्छ भन्दाखेरि बुद्ध माता पितुनङ च है, बुद्ध माता पितुनङ च। त्यस कारण अर्थ दिँदाखेरि पनि हामीले त्यसरी दिन्छ। सब्ब बोधिसत्तानं सबै बोधिसत्वहरू च र बुद्ध माता पितुनङ च बुद्धका माता पिताहरू वसित ठानङ बास हुने स्थान अथवा ठाउँ, बास बस्ने भएको, बास बस्ने ठाउँ भएको, बास बस्ने ठाउँ भएको, वसित ठानङ बास बस्ने ठाउँ भएको, तुषित भवनङ तुषित देवलोक अथवा तुषित भवन रमणीयं रमणीय छ अरे। तादा बुबा, बुबा चाहिँ अघि भनिहाल्यो होइन, तादा बुबा अरे, तादा बुबा सब्ब बोधिसत्तानं च सम्पूर्ण सबै बोधिसत्वहरू र बुद्ध माता पितुनन् च बुद्धका माता पिताहरू वसित ठानङ बास बस्ने भएको, बास बस्ने ठाउँ भएको होइन, बास बस्ने ठाउँ भएको तुषित भवनङ तुषित भवन रमणीयं रमणीय छ। यदि यसरी छोराछोरीहरूले जवाफ दिए। तेनाहि त्यसो भए, तेनाहि त्यसो भए तुषित भवन त तुषित भवनबाट आएको है, तुषित भवन त तुषित भवनबाट, यो तो भन्ने यस्तो पछाडि यो अक्षर आयो भने चाहिँ यो पञ्चमी विभक्तिको यो प्रतिनिधि हो भनेर बुझ्नुहोस् है। यो चाहिँ अब पञ्चमी विभक्तिको प्रतिनिधि निपात शब्द हो भनेर बुझ्नु होला।
यो प्रत्यय हो, तो भनेको यो प्रत्यय हो, पञ्चमी विभक्तिको प्रतिनिधि गरेको प्रत्यय हो। यसको अर्थ दिँदाखेरि चाहिँ पञ्चमी विभक्तिको अर्थ दिनुपर्छ। त्यही कारणले तुषित भवनतो, तुषित भवनबाट, तुषित भवनबाट आगत रथे, आएको रथमा, यो चाहिँ सप्तमी विभक्तिको एकवचन, रथमा लगतुति रे, लगतुति अड्काइदिनुहोस् होइन, अड्काउनुहोस्, अड्काऊ। यहाँ अर्थ के दिएको छ तल? आएको रथमा अड्कियोस् रे, अड्कियोस् रे है, लगद्दु अड्कियोस्, किनभने यो आदेश दिएको नि, अड्कियोस्, अड्काऊ, अनि अड्काइदेऊ होइन, अड्काइदेऊ, अड्काइदेऊ। यदि यसरी पुफदामङ रे, अड्काऊ, अड्काइयोस्, सरी, आगत रथे, आएको रथमा लगतुति अड्कियोस् भनी, अड्कियोस् भनी, अड्कियोस् भनी पुफदामङ फुलको मालालाई खिपत फ्याँका रे। यदि यसरी उपासकले भन्नुभयो। ते ती छोराछोरीहरूले पनि रे, ते ती छोराछोरीहरूले खिपिङसु फुलको फुलमालालाई अथवा मालालाई खिपिङसु फ्याँके रे भयो, फ्याँके। त्यो तुषित भवनको, तुषित भवनबाट आएको रथमा अड्कियोस् भनेर फ्याँके रे। तङ त्यो फुलको माला, फुल त्यो माला, तङ त्यो फुलको माला रथदुरे, रथको धुरमा, र रथको अन्तिम भाग भनौँ न, तल्लोतिरको धुरमा, रथदुरे रथको धुरमा लगित्वा अड्किएर आकाशे आकाशमा ओलम्बी झुन्डियो रे, ओलम्बी झुन्डिरह्यो रे, लट्किरह्यो रे, झुन्डिरह्यो, झुन्डियो। महाजनो उपस्थित सबै मानिसहरू तदेव पश्यति, त्यो फुलको माला झुन्डिरहेकोलाई मात्रै पश्यति देख्छ अरे। तदेव त्यो झुन्डिरहेको फुललाई मात्र पश्यति देखिन्छ, देख्छ। रथं न पश्यति, रथलाई भने न पश्यति देख्दैन अरे। त्यहाँ जति पनि भएका मानिसहरूले चाहिँ फुल त्यो आकाशमा अल्झिरहेको, झुन्डिरहेको फुलको मालालाई चाहिँ देख्छ, तर रथलाई चाहिँ देखेनन् रे, कसैले पनि देख्न सकेनन् रे। यसरी भन्न खोजेको है। न पश्यति, रथं रथलाई न पश्यति देख्दैन अरे, देख्दैन अरे। तदेव त्यो के अरे आकाशमा झुन्डिरहेको फुललाई मात्र पश्यति देखिन्छ, देखिन्छ, देख्छ, देख्छ अरे, देख्छ, पश्यति देख्छ, रथं रथलाई न पश्यति देख्दैन अरे। तल अर्थ त्यही दिएको छ। कुन देवलोक रमणीय छ? बुबा सबै बोधिसत्वहरूको, बुद्धका मातापिताहरूको, यहाँ चाहिँ सबै बोधिसत्वहरू र बुद्धका मातापिताहरू भनेर अघि मैले अर्थ दिएको थिएँ। यहाँ चाहिँ यहाँ विभक्तिको अर्थ पनि देख्ने गरी अर्थ दिएको रहेछ। सबै बोधिसत्वहरूको र बुद्धका मातापिताहरूको बास ठाउँ भएको, बस्ने ठाउँ भएको, बास बस्ने ठाउँ भएको तुषित भवन रमणीय छ अरे। तुषित भवनं, तुषित भवन रमणीय, रमणीय छ अरे। त्यसो भए रे, तेनाहीको अर्थ चाहिँ त्यसो भए रे है, तेनाही त्यसो भए है, तेनाहीको अर्थ त्यसो भए। तुषित भवनतो, तुषित भवनबाट है, अघि मैले भने नि भवनबाट पञ्चमी विभक्तिको प्रतिनिधि गर्छ यो तो भन्ने प्रत्ययले भनेर भनेको थियौँ, त्यही कारणले यहाँ बाट भनेर अर्थ दिएको छ। तुषित भवनतो, तुषित भवनबाट आगत रथे, आएको रथमा है, आगत रथे, यो मैले अघि भने सप्तमी विभक्तिको एकवचन हो भनेको थियौँ, त्यही कारण यहाँ आएको रथमा भनेर सप्तमी विभक्तिको विभक्ति, सप्तमी विभक्तिलाई यहाँ देखाएको छ। आएको आगत रथे, आएको रथमा, यो सबै समासहरू है। अनि लगद्दुति अड्कियोस् भनी है, लगद्दु अड्कियोस् इति भनी रे, यहाँ लगद्दु इति रे, लगद्दु इति भन्ने दुईटा यहाँ सन्धि भइरहेको छ। लगद्दु इति भन्ने दुईटा सन्धि भइरहेको छ र त्यसलाई अब छुट्याएर अर्थ दिँदाखेरि लगद्दु अड्कियोस् इति भनी, लगद्दु अड्कियोस् इति भनी, पुफादामङ रे, पुफादामङ फुलको माला, खिपथा फ्याँक्नु रे, फ्याँका अथवा फ्याँक्नु। यसरी उपासकले भन्यो भन्दाखेरि अनि ते ती छोराछोरीहरूले, उनीहरूले भनेको ती छोराछोरीहरूले भनेको उनीहरूले खिपिङसु फ्याँके रे, होइन, फ्याँके रे, फ्याँके। खिपिङसुको अर्थ फ्याँके रे। यो चाहिँ अजन्तनी विभक्तिको प्रथम पुरुषको बहुवचन हो है, किनभने ते भन्ने यो कर्ता बहुवचन भएको हुनाले पछाडिको खिपिङसु भन्ने क्रिया पनि बहुवचन भएको हो। फेरि यो ते भनेको चाहिँ तुमा आमा योगाबाट बाहिरको शब्द भएको हुनाले है। अब तुमा आमा, तुमा योगा, आमा योगा, नामा योगा भन्ने हुन्छ। आमा शब्द प्रयोग भयो भने क्रियामा उत्तम पुरुषको क्रिया प्रयोग गरिन्छ, होइन? उत्तम क्रियाको विभक्ति चाहिँ उत्तम पुरुषको विभक्ति प्रयोग गरिन्छ। त्यस्तै कर्तामा तुमा शब्द, तिमी, तँ, तपाईँ भन्ने शब्दहरू आयो भने रे, तुमा योगा शब्दहरू आयो भने अनि क्रियाको विभक्ति पनि मध्यम पुरुषको विभक्तिलाई, क्रियामा पनि मध्यम पुरुषको विभक्ति प्रयोग गरिन्छ। अब यहाँ चाहिँ ते भनेको चाहिँ तुमा पनि होइन, आमा पनि होइन, तुमा आमा बाहेक अन्य सबै नामा योगा भएको हुँदाखेरि तुमा आमा बाहेक अन्य सबै नामा योगा कर्ताहरूमा क्रियाको विभक्ति राख्दाखेरि प्रथम पुरुषको विभक्ति राख्नुपर्छ। एकवचन भने एकवचनको विभक्ति राख्नुपर्छ, बहुवचन भने बहुवचनको विभक्ति राख्नुपर्छ भन्ने नियम अनुसार यहाँ चाहिँ ते, तिनीहरू अथवा उनीहरूले, उनीहरूले, होइन, उनीहरूले भनेपछि यो तुमा पनि होइन, आमा पनि होइन, तुमा आमा भन्दा बाहिरको भएको हुँदाखेरि यहाँ खिपिङसु भनेर यो क्रियामा पनि प्रथम पुरुषको बहुवचन राखेको। यता ते बहुवचन भएको हुनाले विभक्ति पनि बहुवचन आएको छ यहाँ। ते खिपिङसु रे। तङ रथदुरे रे, त्यो रथ, त्यो फुलको माला रे, तङ त्यो फुलको माला, त्यो फुलको माला है, त्यो फुलको माला रथदुरे, रथको धुरमा है, रथको धुरमा, रथदुरेको अर्थ चाहिँ रथको धुरमा रे। लभित्वको अर्थ चाहिँ, लगित्वको अर्थ अड्किएर रे, अड्किएर। आकाशेको अर्थ आकाशमा, ओलम्बीको अर्थ झुन्डियो रे। यो पनि ओलम्बियो, के झुन्डियो भने चाहिँ फुल झुन्डियो रे, आकाशमा झुन्डियो रे, झुन्डियो रे। त्यस कारणले यो पनि ओलम्बी, यो पनि अजन्तनी बहुवचन नै हो, यो पनि एकवचन हो। ओलम्बी झुन्डियो भने एकवचन भयो। अनि त्यसपछि महाजनो धेरै मानिसले रे, महाजनो धेरै मानिसले रे, तदेव पश्यति, त्यही फुलमालालाई देख्छ रे। तदेव पश्यति त्यही फुलमालालाई मात्र देख्छ। रथं न पश्यतिको अर्थ रथलाई देख्दैन, रथं रथलाई, न पश्यति देख्दैन रे। यसरी यसको अर्थ दिएको छ है। त्यसपछि अर्को पनि जानु पर्ला है, अलिकति अगाडि जानु पर्ला। ल, कतिपय त अब अगाडि पनि भेटिसकेको छ, त्यही कारण त्यसलाई छोटो गरौँ होला। उपासको पसत्थेतं पुप्फादामन्ति वत्वा आमा पस्सामीति वुत्ते रे। एदं तुसितभवनतो आगतरथे ओलम्बति अहं तुसितभवनं गच्छामि। तुम्हे मा चिन्तयित्थ, मा चिन्तयित्थ, मम सन्तिके निब्बातितुकामा भूत्वा मया कतनियमेनेव पुञ्ञानि करोथाति रे। कतनियमेनेव पुञ्ञानि करोथाति वत्वा कालं कत्वा रथे पतिट्ठासि रे। अब यसको अर्थ जाऊँ है। उपासको है, उपासकको अर्थ यहाँ तल के छ? उपासकले रे। उपासको उपासकले, पसत्थेथ, पसत्थेथ एतं पुप्फदामन्ति। अब यहाँ पनि अब अर्थ दिनको लागि यो शब्दहरू छुट्याउनु पर्छ।
पुफदामङलाई छुटाउनु पर्दैनन्, यो पसथेतङलाई छुटाउनु पर्यो। पसथा एतङ है, पसथा एथङ, एतङ पुफदामङ त्यो फुलको माला अरे है। बल्ल यसरी अर्थ दिन्छ। जुन तल हाम्रो नेपालीमा के छ, त्यो फुलको माला, त्यो फुलको माला भन्ने छ। अब पुफदामङ फुलको माला भयो। अब त्यो कहाँबाट आयो भन्दाखेरि यो पसथाबाट छुटिएर अथवा अलग भएर आएको एदङबाट आएको। र यसरी अर्थ दिँदाखेरि चाहिँ कहिले कहिले यसरी अगाडि पछाडि जोडेर दिनुपर्ने हुन्छ। छुट्याइन्छ, छुट्याएर अनि कुन कहाँ जोड्दाखेरि ठिक हुन्छ अनि कुन शब्दसँग जोडेर अर्थ दिँदा ठिक हुन्छ भनेर हेरेर यसरी जोडेर अर्थ दिनुपर्छ। पसथेतङलाई पसथ क्रिया भयो, एतङ भनेको नाम शब्द भयो है। पसथ एतङ, पसथा एतङ, एतङ पुफदामङ त्यो फुलको माला पसथा देख्छौ रे, देख्छौ, तिमीहरूले देख्छौ भनेर यसरी भन्न खोजेको है। तिमीहरूले देख्छौ, पसथा देख्छौ। इति वत्वा सोद्धा आमा पसमाति हुद्दे रे। आमा हजुर, पसामा आमाको है हजुर। त्यही कारणले हामीले आमा भन्दे भनेर भन्छ नि होइन, आमा भन्देको अर्थ चाहिँ हजुर भन्दे, हुन्छ भन्दे, हवस् भन्दे भन्ने अर्थहरू लाग्छ भनेर हामीले यो पञ्चशीलहरू दिँदाखेरि भर्खर भर्खर नयाँ नयाँ उपासक उपासिकाहरूलाई बुझाउने बताउने गर्छौँ। बिचराहरूले कोही बेला बुझ्दैन आमा के भने, के भने आमा भने आमा होइन, आम भन्दे, आम भन्दे, हजुर भन्ने है, हजुर भन्दे भने जस्तै यहाँ पनि त्यही हो। आमा हजुर, यहाँ हजुर भनेछ है। पसामा देख्छौँ, देख्छौँ, देख्न पाएका छौँ होइन, देख्न पाएको छौँ, देख्न सक्छौँ। पसथा पसामा देख्न सक्छौँ। यदि यसरी हुद्दे भनिएको बेलामा, यदि यसरी, यदि देख्छौँ भने, यसरी देख्छौँ भने हुद्दे भनिएको बेलामा, हुद्देको चाहिँ भनिएको बेलामा है, हुद्देको अर्थ चाहिँ भनिएको बेलामा रे। आमा हजुर रे, तल छ है हजुर, यसको अर्थ चाहिँ हजुर। पसामा देख्छौँ यदि भनी हुद्दे भनिएको बेलामा भन्दा भने पनि हुन्छ है, भनेको बेलामालाई भन्दा भनेर पनि अर्थ दिन मिल्छ। भन्दा, हुद्दे भन्दा, हामी हजुर देख्छौँ भनी भन्दा भनेर पनि यसरी अर्थ दिन मिल्छ, यसरी दिन मिल्छ। हुद्दे भन्दा एदङ तुसित, अघि भनेको यो एदङ नै हो है, अघि यहाँ छुटेको हो, यस्तै हो। यहाँ पनि, यहाँ अघि मैले पसता एदङ भनेको थिएँ नि, त्यो एदङ भनेको यस्तै खाले एदङ हो है, एदङ। एदङ तुसित भवनतो, यो त्यो तुसित भवनबाट, तुसित भवनतो, तुसित भवनबाट अर्थ भयो। एदङ, एदङ भनेको त्यो हुनुपर्ने, यहाँ किन यो भयो? एदङको अर्थ त्यो हुनुपर्ने, यहाँ यो भएछ है। एदङ भनेको यो, इमङ, इदङ भनेको चाहिँ अयङ, यो अयङ भने चाहिँ यो नजिक भन्ने शब्दलाई जनाउँछ होइन, नजिक, यो यहाँ भनेर यसरी नजिक अर्थलाई त्यसले बोध गराउँछ भने यो एदङले चाहिँ टाढा शब्दलाई बोध गराउँछ र टाढा अर्थलाई होइन, टाढा अर्थले बोध गराउँछ भन्नेको हुँदाखेरि यो यहाँ पनि एदङ त्यो भनेर भन्नुपर्ने जस्तो लाग्छ अर्थ। यहाँ चाहिँ यो भनिदिएको रहेछ, पछि म फेरि हेरौँला। एदङ रे तुसित भवनतो, तुसित भवनबाट, तो प्रत्यय पञ्चमी विभक्तिको प्रतिनिधि गर्छ भनेर मैले अघि पनि भनिसकेको थिएँ। त्यही कारणले तुसित भवनतो, यहाँ तल हेर्नुहोस्, तुसित भवनबाट रे, आगत रथे, एतङ आगत रथे, त्यो आएको रथमा, यसरी पनि हामीले अर्थ दिनु मिल्छ है। अथवा एतङ तुसित भवनतो, त्यो तुसित भवनबाट, आगत रथे आएको रथमा, आगत रथमा, आएको रथमा, यसरी दिन पनि मिल्छ। यो एतङलाई तुसित भवनतोसँग जोडेर पनि दिन मिल्छ, अथवा यो आगत रथे भन्ने यो समास होइन, यो नाम शब्दसँग, नाम पदसँग जोडेर पनि अर्थ दिन मिल्छ। जस्तो सजिलो हुन्छ त्यस्तै हामीले दिन मिल्छ। त्यस कारणले मैले चाहिँ अब यो रथसँग, आगत रथसँग जोडेर दिएँ। तुसित भवनतो, तुसित भवनबाट, आगत रथे त्यो आएको रथमा, एतं आगत रथे त्यो आएको रथमा ओलम्बति रे, ओलम्बति झुन्डिन्छ रे, झुन्डिन्छ। अहं तुषित भवनं गच्छामि, अहं म, तुषित भवनं तुषित भवनतिर, होइन, तुषित भवनमा गच्छामि जानेछु, जान्छु, गच्छामि जान्छु, म तुषित भवनमा जान्छु रे। अहं यो त लगभग सबैलाई थाहा नै छ यसको अर्थ। तुषित भवनं तुषित भवनमा गच्छामि जान्छु रे। तुम्हे तिमीहरू, मा चिन्तयित्थ चिन्ता नगर रे है, चिन्तयित्थ चिन्ता नगर, चिन्ता गर्नु पर्दैन रे। तुम्हे तिमीहरू रे है, तुम्हे तिमीहरू, मा चिन्तयित्थ चिन्ता नगर्नु रे, चिन्ता गर्नु पर्दैन रे। मा चिन्तयित्थ चिन्ता नगर्नु। मम सन्तिके रे, मम सन्तिके मेरो नजिक, मेरो नजिक, मेरो अब समिसामा भनी भन्छ, समिसामा, मेरो समिसामा अथवा मेरो नजिक, मम सन्तिके मेरो नजिक, निवातितुकामा उत्पन्न हुने इच्छा भूत्वा भए, भए, भूत्वा इच्छा भए, भई, एकछिन है, यसलाई अर्थ म, मम सन्तिके निवतितुकामा, मम मेरो नजिक, निवतितुकामा उत्पन्न हुने इच्छा, उत्पन्न हुने इच्छा भए, उत्पन्न हुने इच्छा भूत्वा भएको खण्डमा है, भएको खण्डमा अथवा इच्छा हुँदा, भूत्वा हुँदा, मया मैले रे, मया मैले अथवा मद्वारा कता नियमेन वा गरिएको अनुसार, नियम होइन, कता भनेको गर्नु, नियमेन वा भनेको अनुसार, मैले गरेको जस्तै भन्न खोजेको है। मया मद्वारा कता नियमेन वा गरिएको अनुसार पुण्यानि पुण्यकर्महरू, पुण्यानि पुण्यकर्महरू करोथा गर्नु इति यसरी वत्वा भनी कालं गत्वा मृत्यु भई, मृत्यु भएर रथे तुषित देवलोकबाट आएको रथमा प्रतिष्ठाति प्रतिष्ठित हुनुभयो, उत्पन्न भयो, उत्पन्न हुनुभयो अरे, अथवा त्यहाँ तुषित देवलोकबाट आएको रथमा बस्नुभयो, उत्पन्न हुनुभयो भनेर यसरी अर्थ लाग्छ है यसको अर्थ। फेरि म एकचोटि तपाईँहरूलाई
एकचोटि यो ओलम्बति भनेको नि, हजुर। आगरथे ओलम्बति भनेको झुन्डिसकेपछि देखाएको भयो होइन यो त? एतं तुषित भवनो आग, उनीहरूले त्यो फुलमाला पठाइसकेपछि झुन्डिएको भएपछि यसमा छ नि ओलम्बिते भनेको ठाउँमा झुन्डिन्छ भनेको ठाउँमा झुन्डिएको छ भन्न पनि मिल्छ यो?
कतातिर हो? एकछिन है, माथितिर हो?
यही तपाईँ भर्खर पढाउनु भएकोमा एतं तुषित भवनतो आगत रथे ओलम्बति।
ओलम्बति, ओलम्बति झुन्डिन्छ। त्यो अलिकति अर्थ सोध्नुपर्छ है, झुन्डिन्छ।
यो झुन्डिएको छ भने पनि मिल्छ यो शब्दलाई ओलम्बति भनेकोमा।
रथमा झुन्डिन्छ भनेछ है, रथमा चाहिँ झुन्डिन्छ भनेछ है। अब यसमा अब किन ओलम्बति ति विभक्ति छ नि, हो कि होइन? हाम्रो वर्तमान ति विभक्ति हुँदाखेरि अब वर्तमान विभक्ति अनुसारको अर्थ चाहिँ हुन्छ, होइन, जान्छ।
अनि यो झुन्डिएको छ भन्न पनि मिल्छ भन्न खोजेको मैले चाहिँ यो शब्द
झुन्डिएको मिल्दैन। झुन्डिएको भने चाहिँ फेरि के हुन्छ भने कर्मवाचक,
ए।
कर्ता कर्म हुन्छ नि, होइन? उपासिका, उपासिका होला नि, होइन? अनि झुन्डिएको भने चाहिँ फेरि यो कस्तो भने यो कर्मवाच्यतिर जान सक्छ है। यो चाहिँ अब कर्तवाच्य हुँदाखेरि झुन्डिन्छ।
कर्तवाच्य हुँदाखेरि यो झुन्डिन्छ भन्ने भयो।
कर्मवाच्यमा चाहिँ हाम्रो यो य प्रत्ययको एउटा सङ्केत आउँछ नि, तपाईँले माथि कहाँ एउटा एक ठाउँमा देखेको छ हामीले, माथि एक ठाउँमा देखेको थियो है, त्यो अघि कता माथितिर देखेको थियो। यसमा अघि के भिक्षु यहाँ पनि महाजनो, अहिले हामी यहाँ होइन, हामीले पढेको यो होइन, यो भनेको चाहिँ माथि होला। यहाँ यस्तो है, यस्तो यहाँ वारैथा देख्नुभयो नि, वारैथा। यसमा अब धातु प्रत्यय विभक्ति छुट्याउने भने धातु चाहिँ अब वरा धातु नै हुन्छ, होइन?
अनि यसमा विभक्ति चाहिँ अज्जदनीको, अघि मैले भनेँ नि, अज्जदनीको मध्यम पुरुषको बहुवचन आत त र थ विभक्ति हो। अनि यो हियदनी अज्जदनी विभक्तिहरूमा यसरी व्यञ्जन विभक्तिहरू छ भने अगाडि इ आगमन भन्ने एउटा नियम छ है। इ आगमन भन्ने एउटा नियम छ व्यञ्जन विभक्तिहरूमध्ये। यसरी त थ विभक्ति दुई किसिम, एउटा स्वर विभक्ति छ, एउटा व्यञ्जन विभक्ति छ। स्वर अक्षरको विभक्ति छ, एउटा व्यञ्जन अक्षरको विभक्ति छ। यसरी व्यञ्जन अक्षरको विभक्तिहरू आयो छ भने त्यसको बिचमा अगाडि के आउँछ भन्दाखेरि इ भन्ने अक्षर एउटा आगमन हुन्छ अरे। अनि यो य चाहिँ के हो भन्दाखेरि प्रत्यय, यो कर्मवाच्य होइन, कर्मकारक प्रत्यय हो। भव कमेतु यो भन्ने एउटा सूत्र छ होइन। भाव अन्य कर्म अन्यमा य प्रत्यय आउँछ अरे। भन्नाले भाववाच्य होइन अनि कर्मवाच्यमा है य प्रत्यय भन्ने आउँछ अरे। जुनै पनि कर्मवाच्य छ भने त्यो कर्मवाच्यमा य प्रत्यय आउनुपर्छ अरे। अनि य प्रत्यय आउनुपर्छ, प्रत्यय चाहिँ य प्रत्यय हुनुपर्छ भन्न खोजेको। त्यही भएर यहाँ पनि वरा धातु य प्रत्यय अनि तथ विभक्ति। अनि यो इ चाहिँ के भयो? अज्जदनी मध्यम पुरुष, के सरी, इ चाहिँ आगमन इ, यो के भने यो व्यञ्जन अक्षर विभक्ति भएको हुनाले नियम अनुसार अगाडि इ आगमन भएर वरइत्थ भएको है। अनि यसमा चाहिँ हामीले आफै रोक्नुभयो होइन। कुनै कुनै ठाउँमा चाहिँ अब यो चाहिँ तपाईँको कर्मवाच्य त होइन, होइन, तर पनि कर्मवाच्यमा यसरी आउँछ भन्न खोजेको है। जस्तै करियथे, करियते होइन, गराइन्छ, गमियते गइन्छ भन्छ नि होइन। अनि अरू के के छ, करियते गमियते भनेर तपाईँहरूले त्यो पढेर आउनुभएको छ होला कर्मवाच्य क्रियाहरू। अब यहाँ चाहिँ अब ओलम्बति रे, झुन्डिन्छ, झुन्डिन्छ होइन। हजुर भन्दा पनि अर्थ अलिकति अर्थ, तर पनि यस्तो पनि हुन्छ उपासिका होइन। अब हामीले बुझ्ने तरिकाले चाहिँ हामीले अर्थ दिन सक्छ कुनै ठाउँमा होइन, बुझ्ने तरिकाले, हामीले बुझ्ने तरिकाले बुझ्ने रूपमा कसैलाई बुझाउँदाखेरि कसैलाई बताउँदाखेरि चाहिँ हामीले अब यो व्याकरणमा आएको जस्तै अर्थ दिँदाखेरि कहिले कहिले अर्थ लाग्दैनन्। त्यही कारणले कहिले कहिले हामीले मिलाएर पनि अर्थ दिन मिल्छ। ल झुन्डिन्छ अरे। भयो होला है उपासिका। ल, म तुषित भवनमा जान्छु रे है। अब आज चाहिँ हाम्रो पाठ यति नै रोकिन्छ होला। अर्को हप्ता यतिलाई पहिला, यति पहिला पुरा गरिदिउँ। ल, यति पहिला पुरा गरिदिउँ। ल, उपासको उपासकले पसथेथ पुब्बधम्मं ति वत्वा, पसत्थेथ, पसत्थेतं पुब्बधम्मं भनी वत्वा सोद्धा आमा पसम्माति उते, हजुर आमा पसम्माति भनी उते, भनी भन्दा, छोराछोरीहरूले भन्दा, एदं तुषित भवनतो आगत रथे ओलम्बति अहं तुषित भवनं गच्छामि तुम्हे मा चिन्तयित्थ ममं सन्तिके निवसितुकामा हुत्वा मया कतनियमेनेव पुञ्ञानि करोत्थाति। एवं तुषित भवनतो आगत रथे ओलम्बति अहं तुषित भवनं गच्छामि तुम्हे मा चिन्तयित्थ मम सन्तिके निवसितुकामा हुत्वा मया कतनियमेनेव पुञ्ञानि करोत्थ भनी वत्वा भनेर कालं कत्वा मृत्यु हुनुभई रथे रथमा पतिट्ठासि प्रतिष्ठित हुनुभयो, उत्पन्न हुनुभयो रे। रथे तुषित भवनबाट आएको रथमा पतिट्ठासि उत्पन्न हुनुभयो अथवा प्रतिष्ठित भयो रे अर्थ है। अब यसरी पालि छ। अब यसलाई फेरि म अर्थसहित तपाईँहरूलाई बताउँछु। उपासकले एदं पुब्बधम्मं त्यो फुलको मालालाई, फुलमाला पसत्थ देख्छौ इति वत्वा भन्दा सोद्धा आमा हजुर पस्सामाति देख्छौँ। इति हुत्ते भनेको बेलामा भन्दा एदं तुषित भवनतो, तुषित भवनतो, तुषित भवनबाट एदं आगत रथे त्यो आएको रथमा ओलम्बति, ओलम्बति झुन्डिन्छ। अहं तुषित भवनं, म तुषित भवनमा गच्छामि, जान्छु, जाँदैछु। तुम्हे तिमीहरू मा चिन्तयेथ, चिन्ता नगर, मेरो लागि चिन्ता नगर। ममं सन्तिके मेरो नजिक, मसँगै, म भएको ठाउँमै निवत्तितुकामा, निवत्तितुकामा उत्पन्न हुने इच्छा भएको खण्डमा, भूत्वा भएको खण्डमा, निवत्तितुकामा उत्पन्न हुने इच्छा हुँदा, भूत्वा हुँदा र भएको खण्डमा मया कतनियमेन वा मैले, मद्वारा, कतनियमेन गरेको अनुसार, गरे अनुसार, मैले गरेको जस्तै पुण्यानि पुण्य कर्महरू करोथ गर। इति यसरी वत्वा भनेर, वत्वा भनेर कालं गत्वा मृत्यु हुनुभई रथे तुषित भवनबाट आएको रथमा पतिष्ठति प्रतिष्ठित हुनुभयो, उत्पन्न हुनुभयो रे है। यसरी अर्थ दिन मिल्छ। ल, अबदेखि चाहिँ यसरी नै पढ्नु पर्ला, बल्ल अलिकति अगाडि जाने रहेछ। ल, त्यसो भए उपासक उपासिकाज्यूहरू, आजको हाम्रो क्लास चाहिँ यहीँ रोक्नु पर्ला। म पनि भोलितिर पोखरातिर जाँदैछु, 3-4 दिन हुन्छ होला सायद, क्लास चाहिँ हुन्छ होला है। ल।
हुन्छ भन्ते।
ल,
हस्, वन्दना भन्तेज्यू।
ल, मङ्गल होस् है, ल, साधु, साधु।